हाम्रो नेपाल आइडल रवि ओड मलाई एकदमै मनपर्ने सिङ्गर होइन, उहाँले गाउनुभएको छ। र हाम्रो प्रदीप भट्टराई यो गीतको गीतकार तथा सङ्गीतकार हुनुहुन्छ होइन। उहाँहरूले यो गीतमा मलाई अफर गरेर होइन गर्नुभएकोमा म उहाँहरूलाई सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु होइन। यति राम्रो गीतमा अभिनय गर्न पाउनु पनि होइन एउटा भाग्यको कुरा हो होइन। रवि र मेरो त फर्स्ट टाइम फेरि होइन, एकदम राम्रो गीत छ होइन, एकदम जति सुन्यो सुन्नु सुन्नु लाग्ने टाइपको गीत छ। यसको लागि हाम्रो गीतकार, सङ्गीतकार तथा यो गीतको निर्माता पनि उहाँ नै हुनुहुन्छ, हाम्रो निर्देशक उहाँ बसेर हेरिरहनु भएको छ हाम्रो होइन अङ्कुर गुरुङ, उहाँहरूलाई पनि धन्यवाद। सबैभन्दा पहिला चाहिँ मलाई हाम्रो अङ्कुरले नै भनेको थियो होइन, यो प्रोजेक्टको बारेमा उहाँले भन्नुभएको थियो होइन। जब गीत सुनेँ, गीत सुन्दाखेरि मलाई एकदमै मन पऱ्यो क्या। र अघि मैले भित्र पनि भनेको थिएँ होइन, यो गीतमा तरकारीहरूको एकदमै बयान गरिएको छ क्या। मैले भित्र भनेको थिएँ, मैले उहाँलाई सोधेको थिएँ हाम्रो प्रदीपजीलाई होइन, प्रदीपजी तपाईँले यो गीत लेख्दाखेरि अलिक खाली पेटमा भोके त लेख्नु भएन भनेर मैले सुटिङमा पनि सोधेको थिएँ होइन। एकदम तरकारीहरूको डेफिनेसन दिएर होइन एउटा यति राम्रो शब्द लेख्नु भएको छ होइन, त्यसलाई हाम्रो रविले यति राम्रो तालले गाइदिनु भएको छ होइन, त्यसको लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
अब हाम्रो म यता गीतकारतिर आएँ, यो गीत हाम्रो अब रवि हुडले नै गाउनुपर्छ भन्ने कन्सेप्ट अथवा त्यो चाहिँ कसरी सिर्जना भयो त?
हजुर, अब रवि भाइको नेपाल आइडलको जब उहाँले नेपाल आइडलमा आफ्नो एटेम्प्ट राख्नुभयो, उहाँलाई सुन्दै सुन्दै गर्दा त्यतिखेर किसिमको म फ्यान भइसकेको थिएँ है। उहाँले विभिन्न प्रकारका गीतहरू गाउनु भएको छ, त्यसमध्येमा अब अलिकति फरक किसिमले अहिलेको अलिकति मोडर्न पपलाई पनि ध्यानमा राखेर र पूर्वेली भाकालाई पनि कायम राख्ने हिसाबले उहाँको भोकललाई म्याच खान्छ कि भन्ने हिसाबले म उहाँतिर अप्रोच गरेँ र फाइनल्ली उहाँले राम्रै गाउनुभयो।
तपाईँले जस्तो म्युजिक कम्पोज गर्दाखेरि चाहिँ केमा ध्यान दिनुहुन्छ? विशेष गरी जस्तो पहिल्यै कलाकार सेलेक्ट गर्नुहुन्छ कि तपाईँ पहिला म्युजिक बनाउनुहुन्छ अनि कलाकार लेख्नुहुन्छ?
होइन, एक्चुअली क्रिएसन कस्तो हुन्छ भन्दाखेरि क्रिएसनको खासै मुडै हुँदैन। हामी एउटा गिटार लिएर बसेर यसो गुनगुनाउन थालेपछि त्यसपछि मुड बन्ने हो है। मुड बनिसकेपछि केमा गीत बनाउने हो होइन, सिनेरियो के हो, त्यतिखेर नै क्रिएट हुन्छ इन्स्ट्यान्टली। अब पहिले नै मुड बनाएर चाहिँ स्पेसली म चाहिँ त्यो मुडमा चाहिँ गीत क्रिएट गरिदिने।
तपाईँले गीत क्रिएट गरिरहँदाखेरि जस्तै यसमा चाहिँ फलाना हिरो चाहिँ सुइटेबल हुन्छ है भन्ने खालको चाहिँ तपाईँले कल्पना गर्नुहुन्छ?
कास्टिङ चाहिँ अब तपाईँलाई अलमोस्ट दिमागमा आउँछ नि, अब मेरो शब्दहरू जुन खेलिरहेको हुन्छ, प्ले हुन्छ, वर्ड प्लेहरू, त्यसमा यसलाई राख्न पाए चाहिँ हुन्छ होइन, त्यो माइलेज आउँछ, त्यो प्रिभिलेज हुन्छ भन्ने किसिम त्यो चाहिँ एक्ज्याक्टली हुन्छ।
तपाईँले यसो भनिरहँदाखेरि हाम्रो जय दाईलाई नै चाहिँ तपाईँले कल्पनामा ल्याउनुको मुख्य कारण चाहिँ के?
अब जय दाईको म अब के भनौँ, सानैदेखि त नभनौँ होइन, अब सँगसँगै होला होइन। अब जति पनि उहाँको मुभीहरू हेरेँ त्यहाँदेखि नै म फ्यान है। अब यो गीतको चाहिँ अलिकति उमेर ढल्केको शीर्षकै त्यो भएको हुनाले मलाई अलिकति म्याच्योर्ड प्रोफाइल चाहिएको थियो। अनि त्यसको लागि मलाई अब उहाँको मुभीहरू प्रशस्त हेरिरहेको र उहाँबाट धेरै प्रभावित भएको कारणले गर्दाखेरि उमेर ढल्केको शीर्षक र म्याच्योर्ड एउटा प्रोफाइल चाहिएको कारणले उहाँप्रति आकर्षित भयो।
यसमा एउटा म थपिदिन्छु सुमन, यो गीतमा उहाँहरूले मलाई चोइस गर्नुभयो होइन। यो गीतमा मलाई नखेला भन्ने थुप्रै थियो उहाँहरूले, म नाम चाहिँ लिन चाहन्न होइन, जस्तै नाम चाहिँ नलियो, नाम चाहिँ नलियो होइन।
होइन, हामीले सुनेको केही मिडिया कम्पनीका मालिकहरू पनि थिए अरे दाइ, ठुलो मिडिया कम्पनीका।
ठुलै मिडिया कम्पनीहरू पनि थिए होइन, र केही कलाकार महिला मोडलहरू पनि थिए, उनीहरूलाई ट्विन्सको रूपमा चिनिन्छ होइन, दुईजना दिदीबहिनी थियो होइन। म नाम लिन्न होइन, तर उहाँले गीत पठाउनु भएछ अनि ल ठिक छ भन्ने कुरा भएछ होइन। मोडल को भन्दा जयकिसन बस्नेत भनेपछि होइन, उहाँहरूको फोन उठाउनै छोड्नु पऱ्यो होइन। त्यो बारेमा म अरू इन्टरभ्यू नाम भन्दिनँ, ट्विन्स हो होइन, एउटा त्यो अरू पनि छैन, त्यो म आफै अनुमान गर्दै गएर होइन। जस्तै उनीहरूले के, जस्तै यो बारेमा म आफ्नो व्यक्तिगत इन्टरभ्यूमा त्यो आउने नै वाला छु, तिनीहरूलाई म छोड्नेवाला छैन। म इँटले कसैले हान्छ भने ढुङ्गाले हान्ने मान्छे हुँ होइन। जस्तै
तपाईँ फुलले हान्नुहुन्न, भ्यालेन्टाइन डे आउँदैछ।
भ्यालेन्टाइन डे भए पनि होइन, झन् ढुङ्गाले होइन, त्यो के भन्छ नि त्यो एकदम त्यो दह्रो ढुङ्गा के भन्छ नि त्यो खरी ढुङ्गाले हान्छु म। अनि अर्को कुरो होइन, एउटा ठुलो कम्पनी, ऊ सञ्जीवले कुरा निकाल्यो होइन, एउटा यो डिजिटल मार्केटको एउटा ठुलो कम्पनीले होइन, म कसैको नाम लिन्न, तपाईँलाई म अप्ठ्यारो पार्दिनँ, ढुक्क हुनुहोस्। अनि यो गीत रिलिज गर्ने भनेर जाँदाखेरि होइन, मोडल को को भन्दाखेरि जयकिसन भनेर ऊ चल्छ र भनेर क्या,
जस्तै यो भनिरहँदा दाइ यहाँ सुन्नु न, मेरो प्रश्न चाहिँ के दाइ, तपाईँले यो भनिरहँदाखेरि तपाईँलाई भन्ने मोडल फलानु भन्ने बित्तिकै जयकिसन दाई भन्ने बित्तिकै तपाईँले उनीहरूले ए उनलाई चाहिँ नखेलाउनु भन्नुको पछाडि कारण चाहिँ के होला भनेर तपाईँले चाहिँ कसरी विश्लेषण गर्नु?
पखना पखना। अनि सुन न, त्यो मलाई थाहा छैन, त्यो उनीहरूलाई भेटेर म सोध्नेवाला छु होइन।
उनीहरूलाई पल शाह चाहियो होला, अनमोल केसी चाहियो होला होइन, प्रदीप खड्का चाहियो होला होइन, त्यो कुराको छ। अब अनमोल र प्रदीपले म्युजिक भिडियो नै गर्दैन,
सलन पनि चाहेको हुनसक्छ।
अब त्यो पनि हुनसक्छ होइन, आकाश श्रेष्ठ चाहिएको हुनसक्छ होइन।
होइन दाइ, तपाईँ एकदम स्पष्ट वक्ता हुनु, कुरा चपाएर भन्नुभयो कि को त नाम बताउनु पर्यो क्या?
कुरा होइन, म नाम बताउँ एउटा कुरा होइन, जस्तै एउटा एकदमै ठुलो डिजिटल च्यानल होइन, उसलाई त हामी यही सिलौटो कटेजमा छौँ हामी होइन।
कुनै मारवाडी हो कि?
सिलौटो कटेजमा राति 9 बजे कुट्न आएको थिएँ म होइन। त्यो बेला हाम्रो सञ्जीव पनि सँगै थियो, ऊ पनि सँगै थियो होइन।
ए म पनि थिएँ होला दाइ।
त्यो बेला ऊ त्यो मान्छे चाहिँ सम्बन्धित मान्छे इन्डिया जाँदै थियो, इन्डिया जानला भएर जानला ल होस् अब आएपछि कुराहरू लगाएर बसिरहेको छु होइन। अब किन भने मलाई थाहा छैन त्यो च्यानलमा
यस्तो नि हुनसक्छ नि दाइ, तपाईँले अनि कुटिहाल्ने रहेछ अनि भोलि हिसाब किताबमा तलमाथि भयो भने फेरि तपाईँ यसरी नै कुट्न आउनु होला भन्ने डरले पनि तपाईँले नखेला हुनसक्छ नि।
होइन, त्यो होइन, त्यो उनीहरूको भित्री रहस्य के छ कुनै थाहा छैन। जस्तै होइन, मैले बनाएको फिल्म पनि होइन कुनै सर्टेन हलहरूले चलाउँदैन, किनभने यो दुश्मनी कहाँबाट सुरु भएको छ भने मैले पहिला त साह्रै सप्रिस्नी बद्री भन्ने एउटा फिल्म बनाएको थिएँ होइन, 12-15 वर्ष अगाडि। त्यसमा मैले के देखाएको थिएँ भने होइन, नेताहरूले हामी नेपालीहरूलाई जातपातको नाममा भिडाउन सक्छन्, हामी भिड्न हुँदैन भन्ने एउटा कथा देखाएको थिएँ रवि होइन। त्यो बाबतमा होइन मलाई केही हलहरूले त्यो बेलादेखि मलाई ब्यान गरे, अहिलेसम्म ब्यान खोलाएन। भने मतलब उनीहरू कहाँबाट सञ्चालित रहेछ त्यहाँबाट थाहा हुन्छ नि त। जस्तो अहिलेको यो च्यानल पनि होइन कहाँबाट सञ्चालित हो मलाई थाहा छैन। मेरै इन्टरभ्यू त्यसको च्यानलमा होइन मिलियन मिलियन भ्युज गइरहेको छ भनेपछि म खेलाएको गीत कसरी नचल्ने त? अब यो गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ। रवि ओडकै च्यानलबाट आएको छ, सबले गएर हेर्नु होला। उमेर ढल्केको रवि ओडलाई सब्सक्राइब पनि गर्नु होला, गीत मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु होला होइन। तर यो गीतमा मलाई जिन्दगीमा होइन फिल्ममा पनि यति गाह्रो भएको थिएन, यो गीतमा गाह्रो भयो भने मतलब किनभने होइन फिल्ममा मलाई यस्तो कुरा कहिले पनि आएको थिएन। अब यो गीतमा कोही मोडललाई भन्यो जयकिसन बस्नेत ओहो नखेल्ने, कुनै च्यानलमा गयो तपाईँले हालिदिनु पऱ्यो भने होइन को कलाकारको जयकिसन बस्नेत यो चल्छ र भन्ने भने मतलब के हो त? भने मतलब म मिडियामा स्पष्ट रूपमा बोल्छु, अन्याय अत्याचारको विरुद्धमा बोल्छु। अन्याय अत्याचारको विरुद्धमा बोल्दाखेरि अन्याय गर्ने अत्याचार गर्ने मान्छे त रिसाउँछ नि त।
भनेपछि दाइ तपाईँले एक किसिमले बाइकट अभियान चलिरहेको रहेछ होइन इन्डस्ट्रीमा?
त्यो पहिल्यैदेखि त मैले फिल्म खेल्न अहिले कम गर्दा कारण पनि त्यही हो। अहिले पनि अहिले हालसालै रिलिज हुन्ला फिल्मको नाम नलिउ होइन, दुईवटा फिल्ममा मै थिएँ, मुख्य कलाकारहरूमा म पनि थिएँ, तर त्यो दुईवटा फिल्मबाट मलाई निकाल्दा पनि मलाई दुःख लागेन।
होइन दाइ,
पछिल्लो समय चाहिँ तपाईँ अलिकति मिडियाभन्दा बाहिर जस्तो देखिन्छ होइन, केमा व्यस्त हुनुहुन्छ?
हजुर। हो, हो। अँ।
के यो मिडियामा आउन नचाहनु भएको अथवा केही तपाईँ सुस्ताउनु भएको?
म यस्तो
किनभने नेपाल आइडलमा जति पनि नेपाल आइडल हुनुभएको छ, बिस्तारै बिस्तारै उहाँहरू चाहिँ मिडियाभन्दा बाहिर होइन गएको देखिन्छ, त्यति चर्चामा हुँदैन।
हो, हो। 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 अँ।
तपाईँ पनि त्यही लाइनमा बस्नु भएको
होइन, मेरो त त्यो लाइन त छैन, तर म अहिले आफूलाई चाहिँ टाइम दिइरहेको छु। किनभने म धेरै कुराहरू नसिकेरै यो फिल्डमा आएको हो। अहिले चाहिँ बल्ल सिकिरहेको छु। जस्तै म्युजिक कम्पोजिसनदेखि लिएर अरेन्जमेन्टको कुराहरू, अनि ती कुराहरूलाई टाइम दिनु पऱ्यो नि त। मेरो कामै यही हो भन्यो भने होइन, यसलाई चाहिँ अब मैले आफ्नो एम बनाउने हो भने त म यही चिजलाई लिएर जानु पऱ्यो। अलि बरु अलि पछि जान्छु। मिडिया त छँदैछ, सबैजनाले साथ दिइहाल्नुहुन्छ होइन, राम्रो काम गऱ्यो भने त आइहाल्छ जहिले पनि। सो अब चाहिँ काम चाहिँ मैले राम्रोतिर लाग्नुपर्छ, किनभने पछिल्ला समयका धेरै कामहरू कहाँ कहाँसम्म पुगे, कसो कसो भयो त्यो आफ्नो ठाउँमा, तर धेरै नचलेको होला नि। तर काम चाहिँ मैले नपाएको भन्ने चाहिँ छैन। म एभ्री काम चाहिँ म गरिरहेको छु।
गरिरहनु भएको?
जस्तै अब लास्ट टाइम हाम्रो चलचित्र पनि खेल्ने अवसर पाइयो होइन, द्रौपदी भन्ने सिनेमा पनि खेल्यौँ। अब यो रिलिज पनि हुँदैछ चैत 8मा भन्यो भने काम चाहिँ भइरहेछ, तर अब त्यो कामले चाहिँ एकदम खत्रै फेमस चाहिँ पाएको छैन भनौँ न, त्यो चाहिँ हो।
होइन रविजी, मेरो एउटा क्वेसन, तपाईँ अब यो लामो केही समयदेखि आफ्नो एउटा व्यक्तिगत झमेलामा पर्नुभयो, त्यसले तपाईँको अलिकति मानसिक असर केही परेको?
हजुर। होइन, मानसिक असर त परिहाल्छ नि, नपर्ने त कुरा हुँदैन। तर अब त्यसलाई आफै न पर्सनल लाइफ हो, आफ्नो तरिकाले मैले ह्यान्डल गरेको छु।
त्यो तपाईँको जो लफडा मिलिसक्यो सर अहिले?
हजुर हजुर, एकदम त्यो क्लियरै भइसक्यो।
भनेपछि अहिले ती सबै कुराहरूलाई बिर्सेर फेरि तपाईँ साङ्गीतिक यात्रा सुरु गर्नु।
अब ती सबै कुराहरू बिर्सेर होइन, बिर्सेर नै यो साङ्गीतिक करियरतिर मेरो काम, मेरो सबै कुरा नै यही हो, साङ्गीतिक करियर नै हो। सो सिनेमा खेलेर हुन्छ कि होइन, गीत गाएर हुन्छ कि, सबैलाई इन्टरटेन गराउने प्रयास मेरो सदैव रहन्छ।
भने यसरी बुझ्नुपर्ने हो कि रवि होट हराएको छैन होइन, केही नयाँ गर्न अथवा आफ्नो लागि आफै मजबुत बन्दैछ भनेर दर्शकहरूले बुझ्दा हुन्छ।
छैन छैन छैन, बन्दैछ, मजाले यति बुझ्यो भने सक्यो।
यो गीतको बारेमा भन्नुपर्दा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो
अहिले भर्खरै तपाईँकै च्यानलमा जुन
दाईहरूले भन्नुभयो यो गीत धेरै ठाउँबाट अपलोड हुनुपर्ने रहेछ, लास्टमा मेरो भाग्यमा परेको छ होइन। अहिले राम्रो मान्ने कि नराम्रो मान्ने यो अब पछि त आउँछ होइन। यो जे होस्, मलाई चाहिँ यो गीत पूर्वेली गीत हो, यो लोक भाकाको पूर्वेली गीत टाइपको। म पश्चिमेली मान्छे होइन। दाइले मलाई जब गीत गाएर पठाइसक्यो भने चाहिँ मलाई चाहिँ के भयो भने यो त म मेरो लागि आफैलाई पनि एउटा चुनौतीको टाइपको भयो यो त होइन। किनभने पूर्वेली भाकाको गीत हो, एउटा सुदूरपश्चिमको मान्छेले त्यो गाउँदा कस्तो सुनिन्छ बाबु, ल तिमी ट्राई गर भनेर चाहिँ दाइले मलाई डमी पठाइसक्यो भने त्यो गीत अलरेडी एकदम राम्रो थियो क्या, डमी नै राम्रो थियो, किनभने उहाँ राम्रो गाउने मान्छे हुनुहुन्छ। त्यही भएर मलाई सजिलो चाहिँ भयो त्यो गीतलाई अझै राम्रोसँग निभाउन। मलाई लाग्दैन होला अब म्याक्सिममलाई त्यो गीत सुनाउँदाखेरि ए यो पश्चिमको मान्छेले गाएको हो र भन्ने चाहिँ नलाग्यो होला, जहाँसम्म मलाई लाग्यो है।
यो गीतले चाहिँ हाम्रो समाजमा कस्तो खालको सन्देश दिन्छ?
यो गीतले अब एकदम राम्रो सन्देश दिन्छ नि होइन। यो गीतले चाहिँ अब तपाईँको वरपरै भइराखेका कामहरूको बारेमा विश्लेषण गर्छ, तरकारीहरू, केटी मान्छेको विश्लेषण गर्छ, एउटा माया प्रेमको विश्लेषण गर्छ, खानेकुराको विश्लेषण गर्छ। यो जे हामीले दैनिक रूपमा उपभोग गरिरहेको चिजको चाहिँ विश्लेषण गरिरहेको छ यो गीतले चाहिँ, त्यही हो
भनेपछि गीतमा चाहिँ जय दाईको फेरि नयाँ माया प्रेम बस्न लाग्यो हो।
गीतमा चाहिँ साँच्चीकै नै बस्दै हुन्थ्यो।
गीतमा चाहिँ हो।
जस्तै शब्द
नेपाल आइडलको उहाँको यात्रादेखि नै होइन म उहाँको फ्यान रहेँ, उहाँको भोकलको होइन। त्यही भएर मलाई त्यस्तो उहाँले यो एउटा कलाकार भएपछि जस्तो पनि गीत गाउन सक्नुपर्छ भन्ने मान्यता मेरो थियो होइन, पहिलो कुरो त्यो। अनि मलाई आत्मविश्वास चाहिँ कहाँ थियो भने उहाँ धेरै मेहनतिलो मान्छे है, र अफकोर्स उहाँलाई यो पूर्वेली टाइपको र अलिकति मोडर्न पपलाई पनि झल्काउने टाइपको गीतको आवाज उहाँले यो भनौँ न उहाँको आवाजमा मिठो नै सुनिन्छ भन्ने किसिमको आश थियो। र पछि अफकोर्स त्यो रेकर्डिङ भइसकेपछि त त्यो उत्कृष्ट नै बनेर आयो, त्यही नै हो।
जरा मेरो एउटा क्वेसन छ, यहाँ हामीले गीतको गायकलाई पनि देख्यौँ, तपाईँ मोडल मेल मोडललाई पनि देख्यौँ, हाम्रो प्रोड्युसरलाई पनि देख्यौँ, तर यो गीतमा अभिनय त अर्को एकजना चर्चित टिकटकर बिना राउत पनि हुनुहुन्थ्यो, उहाँलाई आज हामीले यहाँ देखिनौँ। तपाईँहरूले उहाँलाई के पेमेन्ट ढिला गर्नुभएको हो कि के कारण हो?
होइन, म एज अ प्रोड्युसर
पेमेन्टको कुरा त यता सोध्नुपर्छ मलाई होइन।
यो गीतको सर्जक पनि मै, प्रड्युसर पनि मै होइन। हामीले हाम्रो आर्टिस्टहरूलाई कसैलाई कुनै पनि आर्टिस्टहरूलाई प्रड्युसरहरूले मार्नु हुँदैन भन्ने मान्यता हाम्रो हो, र आर्टिस्टहरूले पनि प्रड्युसरलाई मार्नु हुँदैन भन्ने कुरा मान्यता मेरो हो। र हामीले उहाँलाई वेल पे गरेको हो, अन टाइम पे गरेको हो, सो नो डाउट।
त्यसमा म पनि साक्षी छु होइन सञ्जीव।
तपाईँले इन्फर्म चाहिँ गर्नु भएन, इन्फर्म गर्नु भएन कि उहाँलाई त आज?
होइन, एउटा कुरो के भने होइन, पेमेन्टको कुरामा होइन हाम्रो प्रदीप भट्टराईजी होइन, कुनै पनि मेहनत गर्ने मान्छेको पसिना सुक्नुभन्दा अगाडि नै पेमेन्ट गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो।
क्लियर हो
त्यो चिज म आफैले नै भोगेको छु। जस्तै गीत सिद्धेपछि मैले उहाँलाई होइन प्रदीपजी पनि भन्नु परेन क्या, उहाँले जय सर तपाईँको ऊ दिनु त मलाई क्युआर कोड भनेर, अब है म गाडीमा बसिरहेको मान्छे मलाई ओह्रालेर, म त प्रदीपजी आफ्नै मान्छे हो, भोलि लिउँला पर्सि लिउँला मलाई मतलब थिएन, तर उहाँले मलाई गाडीबाट ओह्रालेर होइन तपाईँको क्युआर दिनु त भनेर मलाई उहाँले पैसा हाल्नुभएको थियो र राम्रो पैसा हाल्नुभएको थियो।
अन्त बिना राउतजी चाहिँ किन आउनु भएन आज?
र त्यसमा मैले अघि भित्र पनि भनेँ होइन, एउटा अचेल चाहिँ मोडलहरूको के छ भने होइन, खेल्ने मात्र होइन क्या, एउटा प्रमोसनमा पनि साथ दिनुपर्छ क्या। किनभने उहाँहरूले त हामीलाई विश्वास गरेको हुन्छ नि त। उहाँहरू जस्तै उहाँले गाउनुभयो, उहाँ पर्दा पछाडिको मान्छे, उहाँ पर्दा पछाडिको मान्छे, अझ रवि त यो गीतमा खेलेको छ, उहाँ त पुरै पर्दा पछाडिको मान्छे।
थोरै मैले
उहाँले हामी माथि लगानी गर्नुभएको छ भने होइन, हामीले सकेसम्म टाइम दिनुपर्छ क्या, सकेसम्म होइन दिनैपर्छ। म चाहिँ त्यो मान्यताको मान्छे हुँ होइन। जस्तै योभन्दा अगाडि पनि मेरो एउटा हाम्रो विश्वराम कार्कीको गीत आएको थियो, यस्तै रहेछ जिन्दगी साइलो होइन, म अहिलेसम्म प्रचार गरिरहेको छु त्यसको। टिकटकमा लाखौँलाई त्यो के भन्छ टिकटक बनाउनुलाई बाध्य पारिदिइसकेँ कि मैले, बनाइ गरेर क्या। अब यसपछि यो गीतको पालो हो क्या। अनि त्यो चिजमा होइन अब बिना राउतजी पनि आइदिनु भयो भए एकदमै राम्रो हुन्थ्यो होइन। मलाई एकदमै राम्रो लाग्ने मोडल हो होइन। मलाई किन किन मनपर्छ बिना राउत होइन। बिना राउत यो गीतको मोडल भन्दाखेरि म एकदम मक्ख परेको थिएँ कि ओ बिना राउत ओके ठिक छ भनेर होइन। तर आज आइदिनु भयो भए एकदमै राम्रो हुन्थ्यो होइन। सायद कुनै
किन आउनु भएन त? यो जवाबै पाइएन क्या।
यसको म तपाईँलाई भने
सुटिङमा छ सायद।
हामीले उहाँलाई डे वानबाट प्रिमियरको डेट पनि भने हो होइन, र फलोअप हामीले एकर्डिङली रहने नै भयो। Maybe she was out of station होइन, उहाँ बाहिर हुनुहुन्छ जस्तो हामीलाई लागिरहेछ इन्डियातिर होइन।
ए त्यसो त आउने कुरै भएन नि।
त्यो कारणले गर्दा आज सायद आउनु भएन।
नआउनु।
त्यसो तपाईँ प्रोड्युसर होइन, यो गीत सङ्गीत क्षेत्रमा यसरी तपाईँले खर्च गरिरहँदा अथवा कुनै गीतप्रति लगानी गरिरहँदा भोलि त्यो गीतले त्यो लगानी सेक्योर गर्ला भन्ने त कुनै ग्यारेन्टी छैन।
हेर्नुहोस्, नेपालको तपाईँलाई यो गायन क्षेत्रको कुराहरू गर्नुभयो अथवा यो इन्डस्ट्रीको कुरा गरौँ होइन, लगानी सुरक्षित हुन्छ या हुँदैन त्यसको ग्यारेन्टी छैन। तर हामी एउटा सर्जक भएको हुनाले हाम्रो प्यासनमा, हाम्रो ब्लडमा म्युजिक छ होइन, त्यो कुरा पैसाभन्दा पनि बेसी हामीलाई त्यो कुरासँग मतलब हुने कुरा भयो है। त्यही भएर भोलि खर्च उठ्छ कि उठ्दैन, हामी रिकभर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सेकेन्ड्री भयो मेरो पार्टको लागि।
अन्त्य कुरा दाइ,
कलाकारिता यस्तो भाइरस हो सुमन होइन, यसले टोकेपछि छोड्न सकिँदैन। उहाँको पनि त्यही हो, किनभने लगानी गीत सङ्गीतको मात्र होइन कि फिल्ममा नि ग्यारेन्टी छैन। किनभने वर्षमा 100वटा फिल्म बन्यो भने होइन 5वटाले पैसा उठाउला, 95वटा फ्लप नै हो होइन।
छैन।
तर पनि हामी बनाएर आउँछ, कारण किनभने होइन एउटा त्यो प्यासन क्या, एउटा कलाकारिताप्रति मोह के भन्छ त्यसलाई, त्यही होइन, त्यही हो। र एउटा कुरा मैले भर्खर थाहा पाएँ, बिना राउत इन्डिया हुनुहुन्छ भने होइन, त्यसो भए अब इन्डिया भएपछि आउने कुरो पनि भएन होइन। मलाई जहाँसम्म लाग्छ बिना राउतले इन्डियामै भए पनि लगभग लगभग 100वटा टिकटक बनाएर हाल्नेवाला छ।
प्रमोसन।
बिना राउत चाँडै बनाएर हाल है।
दाइ, मेरो एउटा क्वेसन चाहिँ, जस्तो हिजो चाहिँ रविजीले तपाईँको धेरै तारिफ गर्नुभयो खुलेर, हजुर तपाईँले सुनिहाल्नुभयो, उहाँले पनि फिल्ममा चाहिँ डेब्यू गर्दै हुनुहुन्छ, द्रौपदी फिल्मबाट चाहिँ डेब्यू गर्दै हुनुहुन्छ, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
मेरो राम्रो कलाकार एकदम होइन, नेचुरल कलाकार भन्छु म, किनभने कलाकार धेरै हुन्छन् होइन, जो क्यामेराको अगाडि नेचुरल बस्न सक्छ नि त्यसलाई म राम्रो कलाकार मान्छु कि। त्यो मध्येमा हाम्रो रवि पर्छ। मैले यही गीतमा पनि होइन, त्यो पहिला रवि खेल्दैछ भने मलाई थाहा थिएन, म हामी सुटिङ गरेर कहाँ धुलीखेल होइन, धुलीखेलमा पछि रवि पनि छ भने मैले थाहा पाएको। अनि उसको सर्ट हेर्न म हेरेर बसिरहेको थिएँ, अनि मैले मेरो मोबाइल टिभीमा नि त्यो भिडियो बनाउनु थियो भ्लग, रविले के गर्दैछ भने यसो खिचिरहेको थिएँ होइन, ती मैले देखाएँ, एकदम नेचुरल एक्टिङ गर्ने अनि अलिकति फनी रूपमा नि उसले आउन सक्छ। मलाई फिल्ममा सबले कमेडीमा मन पराउँछ नि, रविलाई उसको द्रौपदीमा के रोल छ मलाई थाहा छैन, मैले उसलाई फिल्म खेलाएँ भने होइन हिरो त हिरो नै भयो होइन, कमेडी मिश्रित हिरो खेलाउँछु म उसलाई, के उसको कमेडी टाइमिङ राम्रो छ।
अरे thank you दाइ, thank you, thank you so much.
जस्तो कि दाइ हिजो उहाँले हामीसँग इन्टरभ्यू गर्ने क्रममा चाहिँ उहाँले चाहिँ मेरो रियल लाइफमा जस्तो मेरो क्यारेक्टर छ फिल्ममा पनि त्यस्तै छ भन्नुभएको छ, तर हामीले कस्तो छ भनेर प्रश्न गर्दा चाहिँ उहाँले हामीलाई भन्नु भएन, राम्रो छ यस्तै छ भन्नुभयो। तपाईँ सङ्गत पनि गर्नुभएको छ, तपाईँको यति तारिफ गर्ने नजिकको मान्छे कस्तो छ उहाँको?
त्यसको लागि द्रौपदी हेर्नु पऱ्यो।
चैत 8 गते।
अहिले भनिदियो भने त रवि कस्तो छ भनेर म अहिले भनिदिउँला होइन, अनि खुलिन्छ।
स्पोइलर हुन्छ कि
अलिअलि रविको क्यारेक्टर हाम्रो यो गीतमा पनि छ है, उमेर ढल्किएकोमा।
छँदैछ
त्यसो भए हाम्रो रविजीलाई चाहिँ यो गीत गाउन सजिलो रहेछ कि अभिनय गर्न सजिलो रहेछ?
हजुर। होइन, यो त फेरि खतरै क्वेसन आयो। यो मलाई चाहिँ गीतै गाउन सजिलो।
मलाई त दुइटै सजिलो जस्तो लाग्छ, उसले एक्टिङ पनि एकदम सहज रूपमा गराएको थियो क्या।
म यत्तिकै यस्तै जे भयो त्यस्तै क्या दाइले भने जस्तो।
उहाँ भर्सटाइल हुनुहुन्छ।
जेमा पनि
वर्ष अलराउन्डर,
यो मेहनत हो।
एउटा उसले स्टेप पनि गराएको थियो कि उमेर ढल्किएकोमा होइन, अनि उसको र बिना राउतको स्टेप भइरहेको थियो त्यो तोरीबारीमा होइन, अनि त्यो खै के के स्टेप थियो पुरा होइन, पुरा दामी तालले गरिरहेको थियो, वान टेकमा के गरिरहेको थियो।
हो हो, तोरी मारेको छ।
बिना त डान्सर भइ नै हाल्यो होइन, अनि रविले नाचे मैले त्यति देखाएको थिइनँ, देख्न त देखाएको थिएँ अरू गीतमा नि होइन, तर वान टेकमै गर्नु भने राम्रो हो नि त होइन, एकदम राम्रो भर्सटाइल उहाँले बनाएको चाहिँ अलराउन्डर एक्टर हो।
Thank you दाइ।
अब अन्तमा जाँदै जाँदै चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरू?
अन्तमा त्यही हो, हाम्रो उमेर ढल्किएको हाम्रो रवि ओडको च्यानलमा आइरहेको छ होइन, जसले हेर्नु भएको छ नि यो इन्टरभ्यू आउँदाखेरि हाम्रो गीत आइसकेको छ होइन, एकचोटि रवि ओड च्यानललाई सर्च गर्नु होला होइन, उमेर ढल्किएको हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
गीत आएको छ। हो हो,
यो अनलाइन मिडियालाई मात्रै असर पर्ने होइन, यो चिजले सर्वसाधारण जनतालाई नै असर पर्छ। यसको लागि आवाज उठाउनु पऱ्यो, किनभने नेताहरूले चाहिँ के छ भने भ्रष्टाचार मर्ने गरुन्जेल गरिरहने होइन, उनीहरूको बारेमा कसैले विरोधको आवाज उठायो भने तिमीहरूको आवाज बन्द गरिदिन्छु भन्न त पाइएन नि सर।
ले पाएँ।
यो यसको लागि सबले आवाज उठाउनुपर्छ।
अनि शासकीय स्वरूप चेन्ज गर्नु पर्यो होइन, शासकीय स्वरूपलाई नै चेन्ज गर्नु पर्यो।
त्यो मिडिया विधेयक, त्यो मिडिया विधेयक पहिलो कुरो पास हुनै हुँदैन। र मलाई जहाँसम्म लाग्छ अहिले जो जो नेताले यसलाई पास गर्न खोजिरहनु भएको छ होइन, अरू नेताहरू पनि त होला नि त, राम्रा नेताहरू, उहाँले पास गर्न दिनुहुन्न नि त। यस्तो चिज पहिला पनि आयो होइन, यसको चाहिँ होइन हामी सम्पूर्ण नागरिकले हामीले विरोध गर्नै पर्छ, नत्र त होइन फेसबुक दर्ता गर्नुपर्ने त सम्भव छ, करोडौँले चलाइरहेको हुन्छ।
दाइ, तपाईँ पनि टिकटक चलाउनुहुन्छ होइन, टिकटकबाट धेरै कमाउनु पनि भएको छ भने तपाईँले नै भन्नुभएको छ। हिजो मात्रै हाम्रो देशको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ दुईजना टिकटकरलाई भेट्नुभयो, अन्जु वर्मा र मिस पबीलाई होइन। तर अस्ति धरानबाट चाहिँ हर्क साम्पाङ जनताको विषयलाई लिएर खाली गाग्रो लिएर आउँदा उहाँलाई भेट्नु भएन, यो विषयलाई कसरी लिनुहुन्छ?
त्यो अब केपी शर्मा ओलीजीको अब पर्सनल कुरा भयो होइन, उहाँले कसलाई भेट्ने कसलाई नभेट्ने उहाँको आफ्नो इच्छाको कुरा हो। मैले उहाँलाई भेट्न चाहेँ भने होइन, मैले गएर उहाँ गएर एउटा एपोइन्टमेन्ट लिने हो। एपोइन्टमेन्ट लिँदा उहाँले दिनुहुन्न भने उहाँको कुरा हो होइन। जस्तै हर्क साम्पाङलाई किन भेट्न खोज्नु भएन, त्यो राजनीतिक कारण होला। तर अंशु वर्मा र मिस पबीलाई भेट्नुभयो होइन। हाम्रो केपी शर्मा ओलीजी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू होइन, उहाँले होइन यो कलाकारहरू यो सामाजिक सञ्जालहरूलाई एकदमै माया गर्नुहुन्छ, त्यति चाहिँ मलाई थाहा छ। उहाँले त मेरो त डायलगै बोल्नुहुन्छ अरे, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्नुहुन्छ अरे। मलाई केपी शर्मा ओलीजी मनपर्छ। उहाँ जे आफूलाई मन परेको मान्छे आफ्नो मान्छेहरूलाई चाहिँ होइन, मैले धेरैचोटि भनेको छु होइन, कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई छोपे जस्तो होइन छोपेर राख्नुहुन्छ होइन। उहाँको एकदम प्लस पोइन्ट भनेको त्यो हो क्या।
हस्, धन्यवाद।
होइन, केपी ओलीको प्रशंसा गर्दैमा एमाले भन्छ त, मैले प्रचण्डको पनि प्रशंसा गरेको छु। म माओवादी हुँ त, म राजाको प्रशंसा गरेर आउँछु, म राप्रपा हो त होइन नि। म एकदम स्वतन्त्र कलाकार, म आजसम्म कुनै पनि पार्टीमा छैन। जबकि 79 सालमा मलाई टिकट पनि अफर आएको थियो होइन, 78 सालमा मलाई चन्द्रगिरीबाट मेयरको अफर आएको थियो, तर म उठिनँ। म होइन, कलाकार भनेको सबैको हुनुपर्छ।